सुरु गरौँ। Thank you. पत्रकार साथीहरू, 2082 असोज 12 गतेको नेपाल सरकार मन्त्रिपरिषदका मुख्य मुख्य निर्णयहरू म तपाईहरूलाई सुनाउन गइरहेको छु। 1, 2082 कार्तिक 10 देखि 13 गतेसम्म भारतको नयाँ दिल्लीमा आयोजना हुने अन्तर्राष्ट्रिय सौर्य गठबन्धन ISA को 8औं बैठकमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री श्री कुलमान घिसिङलाई सहभागी हुन स्वीकृति दिने निर्णय भएको छ। त्यस्तै गरेर अर्को निर्णय, 2082 भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा घाइते भएका व्यक्तिहरूको पहिचान एवं सहज र प्रभावकारी उपचारको व्यवस्थाका लागि गृह मन्त्रालयले परिचय पत्र वितरणको व्यवस्था मिलाउने निर्णय भएको छ। त्यस्तै गरेर यसैमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले घाइते भएका व्यक्तिहरूको पुनः उपचार फलोअपका लागि अस्पतालहरू तोक्ने र ती अस्पतालहरूमा जेनजी क्लिनिक सञ्चालन गर्ने पनि निर्णय भएको छ। यसरी पुनः उपचार फलोअपमा जाने घाइतेलाई निशुल्क आवत जावतको व्यवस्था समेत मिलाउने निर्णय भएको छ। त्यस्तै यसैमा घाइते भएका व्यक्तिहरूको उपचार सम्बन्धमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हटलाइनको व्यवस्था मिलाउनुका साथै सहजीकरणका लागि सम्पर्क व्यक्ति तोकी निजको सम्पर्क नम्बर समेत सार्वजनिक गर्ने निर्णय भएको छ। घाइते भएका व्यक्तिहरूको वर्गीकरण गर्नका लागि प्राविधिक समिति गठन गरी तत्काल कार्य प्रारम्भ गर्ने निर्णय भएको छ। प्राविधिक समितिले वर्गीकरण गरे पश्चात घाइते भएका व्यक्तिहरूलाई वर्गीकरणको आधारमा उचित राहतको व्यवस्था गर्ने निर्णय भएको छ। त्यस्तै अर्को निर्णय छ मन्त्रिपरिषदको, मुगलिन पोखरा सडक अन्तर्गत मुगलिनदेखि आबु खैरेनीसम्म हालको राजमार्गको समानान्तर मुगलिन बजारको पारिपट्टि त्रिशुली किनार गोर्खातर्फदेखि मर्स्याङ्दी नदीको बायाँ किनार हुँदै मर्स्याङ्दी विद्युत गृहको पारिपट्टि गोर्खातर्फसम्म थप सडकको रेखाङ्कन स्वीकृत गर्ने र सडकको केन्द्र रेखाबाट दायाँ बायाँ 15-15 मिटर गरी 30 मिटरको सडकको मापदण्ड स्वीकृत गर्ने निर्णय भएको छ। र अर्को निर्णय रहेको छ, सम्माननीय प्रधानमन्त्रीको मुख्य सल्लाहकारमा श्री अजय भद्र खनाल र जनसम्पर्क सल्लाहकारमा श्री गोविन्द नारायण तिमिल्सिनालाई नियुक्त गर्ने निर्णय भएको छ। मन्त्रिपरिषदको अरू बाँकी निर्णयहरू चाहिँ हामी यो दशैं बिदा परेकोले दशैं बिदापछि यहाँहरूलाई नियमित हाम्रो सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रेस भेटघाटमा, प्रेस ब्रिफिङमा यहाँहरूलाई दिनेछौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। Thank you. तथा सिंचाई मन्त्री श्री कुल।